चार चारजनाले ग्याङ रेप गरेर पालै पालो बलात्कार गरेर मारेर फालिएकी सुर्खेतकी इनिसा विकको लागि अहिलेसम्म पनि सडक आन्दोलन भइरहेको छ, तर सरकारले चासो दिएको छैन। किन के यस्ता अपराधीहरूलाई किन जोगाउन खोज्दैछ, किन पालेर राख्न खोज्दैछ? अन the spot सिधै गोली ठोक्ने नियम बनाउनु पर्यो के, अनि मात्रै अपराध कम हुन्छ। हिजो निर्मला पन्तदेखि लिएर अहिले इनिसा विक, बिचमा भागीरथी भट्ट कति भए भएका, भोलि फेरि कसको नम्बर आउने हो हैन? त्यो बिचरा नाबालिका किशोरी 16-17 वर्षको त्यो बच्चालाई आज यसरी चार चारजनाले ग्याङ रेप गरेर मारेका छन्। अनि यी अपराधीहरूलाई चाहिँ किन जोगाउन खोज्दैछ के सरकार? अस्ति भर्खरै भदौ 23 र 24 गतेको आन्दोलनमा आफ्नो अधिकारको लागि स्कुलको ड्रेसमा गएका, स्कुल कलेज पढ्दै गरेका ती बच्चाहरूलाई चाहिँ ड्याङ्की ड्याङ गोली ठोकेर मार्न हुने, अनि यी अपराधीहरूलाई चाहिँ किन बचाउन खोजेको क्या? यिनीहरूलाई अनुसन्धान गर्ने, बयान लिने, प्रहरी हिरासतमा राख्ने, जेल हाल्ने त्यो होइन क्या, अन the spot गोली ठोकौँ क्या, अनि अपराध कम हुन्छ। अहिले जेल पर्छ, 2-4 वर्ष जेलमा बस्छ, भोलि निस्किहाल्छ, साँठगाँठ सेटिङ के के गरेर उनीहरूलाई निकालिहाल्छ। अनि बाहिर निस्क्यो भने झन् खुङखार अपराधी भएर निस्किन्छ, ए म जेल पर्यो, यो हो ऊ हो भनेर आफूले आफूले बहादुर सोच्छ। यी अपराधीहरूलाई जबसम्म गलत गरेको थाहा पाउने बित्तिकै अन the spot गोली ठोकेर मार्ने नियम कानुन हुँदैन, तबसम्म यहाँ अपराध हुनेवाला छैन। त्यो कुरा चाहिँ सरकारले बुझ्नु पर्यो। कानुनै बनाएर यिनीहरूलाई गोली ठोक्ने नियम नबनाएसम्म देश उँभो लाग्दैन। हाम्रो दिदीबहिनीहरूलाई जोगाउन धेरै गाह्रो भयो। चार चारजनाले एक नाबालिका किशोरीलाई यसरी ग्याङ रेप गरेको छ यार, यसरी मारेको छ, कति उसलाई चाहिँ पीडा भयो होला, त्यो कुरा कसले बुझ्दिने क्या? चाहे म हुँ चाहे अरू कोही हो, यदि गलत गर्छ भने सिधै कञ्चडामा गोली हानेर चाहिँ ठाउँको ठाउँ खुन खराबा गर्ने नियम नबनाएसम्म यहाँ अपराध कम हुनेवाला छैन र यी अपराधीहरू सुध्रिनेवाला छैनन्।